नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। नेपाली रुपैयाँ इतिहासकै कमजोर, एक अमेरिकी डलर बराबर 122 रुपैयाँ 50 पैसामा कारोबार। क्वारेन्टिनमा बस्न नमान्ने माथि सप्तरी प्रहरीको निगरानी, 14 भारतीय सहित 25 जनालाई महुलीको क्वारेन्टिनमा राखियो। धौलागिरी अस्पताल बागलुङमा कोरोना संक्रमितको उपचारका लागि पठाइएको भेन्टिलेटर प्रयोगमा आएन, दक्ष प्राविधिक नहुँदा समस्या। विश्व स्वास्थ्य संगठनले तथ्य लुकाएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप, महामारीलाई राजनीतिकीकरण नगर्न WHO को चेतावनी। र कोरोना संक्रमितको संख्या 15,21,000 नाग्यो, 88,500 भन्दा बढीको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रयोगशाला क्षमता विस्तार सम्बन्धी प्रसंगबाट। सरकारले दैनिक 3000 स्वाब परीक्षण गर्न सक्ने गरी कोरोना भाइरस परीक्षण प्रयोगशालाको क्षमता विस्तार गरेको छ। क्षमता विस्तारसँगै स्वाब नमुना संकलनलाई तीव्रता दिने तयारी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा मात्र रहेको भाइरस परीक्षण सेवालाई 3 हप्ताको अवधिमा सरकारले देशका विभिन्न 11 स्थानमा विस्तार गरिसकेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु सहित सरकारले धरान, जनकपुर, पोखरा, सुर्खेत, धनगढी, हेटौडा, धुलीखेल, भैरहवा, चितवन र बुटवलमा सेवा सञ्चालनमा ल्याएको छ। सरकारले देशभर रहेका RT-PCR अर्थात् real time polymerase chain reaction परीक्षण गर्न सकिने 40 ल्याबलाई पनि प्रयोगमा ल्याउँदैछ। आवश्यक भएमा दैनिक 6000 RT-PCR परीक्षण गर्न सकिने क्षमता विस्तार गर्ने तयारी छ। पछिल्लो समय सरकारले RT-PCR र ऱ्यापिड डायग्नोस्टिक टेस्ट दुवै विधिबाट परीक्षणलाई तीव्रता दिएको छ। काठमाडौँको कालीमाटी स्थित देशकै ठूलो तरकारी तथा फलफूल बजार आजदेखि बन्द भएको छ। काठमाडौँ महानगरपालिकाले कालीमाटीमा तरकारी किन्ने उपभोक्ता र व्यापारीको भिड नियन्त्रण गर्न कारोबार बन्द गरेको हो। बजारमा आजदेखि तरकारी भित्रिए पनि कारोबार भने महानगरले तोकेका बजारबाट मात्रै हुनेछ। महानगरपालिकाले लकडाउन अवधिभर र कोरोना भाइरस नियन्त्रण नहुँदासम्मका लागि विभिन्न 11 स्थानमा अस्थायी बजार स्थापना गरी बिक्री वितरणको प्रबन्ध मिलाउन कालीमाटी समिति र थोक व्यापारीलाई आग्रह गरेको छ। साथै तरकारी बिक्रीका लागि आवश्यक स्थान भने महानगरपालिकाले उपलब्ध गराउने जनाएको छ। काठमाडौँको खुला मञ्च, तिनकुने, गौशाला, चक्रपथ, महाराजगञ्ज, बालाजु, बल्खु लगायतका 11 स्थानमा तरकारी बिक्रीको प्रबन्ध भएको छ। कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी स्टोर गरिन्छ र तिनै तरकारी थोक व्यापारी मार्फत महानगरपालिकाले तोकेका बिक्री केन्द्रमा लगेर बिक्रीको व्यवस्था मिलाइएको छ। बागलुङमा आजबाट कोरोना भाइरस संक्रमणका लागि ऱ्यापिड टेस्ट सुरु भएको छ। 2 जना संक्रमित बिरामी भेटिएपछि जिल्लालाई उच्च जोखिममा राखेर सरकारले टेस्ट सुरु गरेको हो। स्वास्थ्य मन्त्रालयबाट खटिएको प्राविधिकको टोलीले 10वटै स्थानीय तहमा विदेशबाट आएर 14 दिन बसेका मानिसको नमुना संकलन गर्नेछ।
अथवा गाउँपालिकाको वडासँग समन्वय गर्ने, उहाँहरूले चाहिँ हाम्रो वडामा अथवा हाम्रो नगरपालिकामा यतिजना मान्छे छन् आइदिनुहोस् भनेपछि अनि हाम्रो स्वास्थ्यको टोली गएर उनीहरूलाई परीक्षण गर्छ।
स्वास्थ्य मन्त्रालयले बागलुङ जिल्लाको लागि 1000 थान ऱ्यापिड किट पठाएको छ। ऱ्यापिड टेस्ट 15 मिनेटमै गर्न सकिने प्राविधिकहरूले बताएका छन्। गाउँ-गाउँमा गएर ऱ्यापिड टेस्ट पोजिटिभ आएमा त्यस्तो बिरामीको स्वाब समेत लिएर प्रयोगशालामा पठाइनेछ।
पोसिबल छैन, किनभने रिसोर्स हामीसँग भिटिएम आएन भने त हामीले गर्छौँ भनेर पनि गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ तपाईँहरूले केन्द्रीय तहबाट पहल गरेर यो टेस्टको लागि चाहिने एडिक्वेट अमाउन्टमा भिटिएमहरू पठाइदिनु भयो भने यहाँ लोकली हामीले स्याम्पल कलेक्सन गर्ने कुराहरू त्यो चाहिँ हामीले गर्न सक्छौँ।
मन्त्रालयबाट गएको टोलीले स्वास्थ्य कार्यालय र अञ्चल अस्पतालका प्राविधिकलाई ऱ्यापिड टेस्ट गर्न तालिम समेत दिने बताइएको छ। जिल्लाभर 800 भन्दा धेरै भारत लगायत देशबाट आएकाहरू क्वारेन्टिनमा बसेका छन्। बागलुङमा 2 जनामा अहिलेसम्म संक्रमण भेटिएको छ। संक्रमण भेटिएका दुवैको धौलागिरी अस्पतालको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। सप्तरीमा क्वारेन्टिनमा बस्न नमानी भागेका 14 भारतीय सहित 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएर क्वारेन्टिनमा पुर्याएको छ। सप्तरीको अग्निसायर कृष्ण सबरण गाउँपालिका 4 स्थित बाँसघारी नजिकबाट भारत बिहार अररियाका 14 जना मुस्लिम युवक पक्राउ परेका हुन्। दिल्ली र काठमाडौँबाट आएको भनेपछि स्थानीयले क्वारेन्टिनमा लैजाने तयारी गरेका थिए। सोही क्रममा पिकअप भ्यानमा चढेर भागेका उनीहरूलाई प्रहरीको सहयोगमा सप्तरीको महुली स्थित क्वारेन्टिनमा राखिएको छ। ज 1 6 1579 नम्बरको पिकअप भ्यानमा रहेका अन्य 11 जनालाई पनि क्वारेन्टिनमा राखिएको छ। क्वारेन्टिनमा राखिनेमा भ्यानका चालक र सहचालक समेत रहेका छन्। क्वारेन्टिनमा राखिएका भारतीय कहाँबाट आएका हुन् भन्ने बारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धौलागिरी अस्पताल बागलुङलाई गण्डकी प्रदेशकै नमुना हब अस्पताल बनाउने घोषणा गरे पनि यति बेला अस्पतालमा अत्यावश्यक सामग्रीकै अभाव रहेको छ। 2 जना कोरोना संक्रमितको समेत उपचार गरिरहेको अस्पताल दक्ष जनशक्ति र स्वास्थ्य उपकरण बिना नै चलिरहेको छ। प्रदेश सरकारले हतार हतारमा अस्पतालमा कोभिड-19 का बिरामीको उपचारका लागि लक्षित गरी भेन्टिलेटर पठाए पनि अहिले त्यसलाई प्रयोग गर्ने जनशक्ति नै छैनन्।
पठाइएको एउटा भेन्टिलेटर चाहिँ आएको छ, तर यसैको मात्र आधारमा पूर्ण रूपमा आइसियु सञ्चालनमा आउन चाहिँ सक्दैन। त्यसको लागि चाहिने अन्य उपकरणहरू साथसाथै दक्ष आइसियुमा काम गर्न सक्ने दक्ष जनशक्तिहरूको पनि आवश्यकता पर्ने हुन्छ। ती कुराहरूको चाहिँ अहिले पनि स्टिल अभाव नै छ।
हाम्रो अस्पताल सुदृढीकरण कार्यक्रम अन्तर्गत यहाँको भवन, पूर्वाधार, इक्विपमेन्ट, जनशक्ति यावत कुराहरूको लागि हामीले पहिला पनि रकम विनियोजन गरेर पठाइसकेका छौँ, अख्तियारी आइसकेको छ। अरू थप कुराहरू यदि आवश्यक पऱ्यो भने अस्पतालको प्रस्तावको आधारमा प्रदेश सरकार उच्च प्राथमिकता दिएर यो अस्पताललाई एउटा नमुना अस्पताल, एउटा हाम्रो प्रदेशको एउटा हब अस्पताल पनि हो। यो चाहिँ हब अस्पताल भएको नाताले पनि यसलाई हामीले चाहिँ यसको समग्र विकासको लागि हामी प्रतिबद्ध छौँ र प्रदेश सरकारले त्यो काम पुरा गर्नेछ।
अस्पतालको आइसोलेसन वार्डमा उपचार गराइरहेकी एकजना कोरोना भाइरस संक्रमित 65 वर्षीय महिला दमको रोगी छिन्। उनलाई जुनसुकै बेला पनि भेन्टिलेटर आवश्यकता पर्न सक्छ, तर दक्ष कर्मचारी नहुँदा अस्पतालमा आएको सामग्री समेत प्रयोग गर्न नसकिएको भन्दै व्यवस्थापन समितिले चिन्ता व्यक्त गरेको छ। उपकरण अभावमा चिकित्सक पनि जोखिम मोलेर काम गरिरहेका छन्। प्रदेश सरकारले भने अस्पतालको क्षमता विस्तारका लागि 1 करोड बजेट हालै पठाइएको जनाएको छ। थप जनशक्ति र बजेट पनि दिन तयार रहेको प्रदेशको भनाइ छ। अहिले अस्पतालमा विशेषज्ञ चिकित्सक सहित 22 जना स्वास्थ्यकर्मी कार्यरत छन्। कोरोना भाइरसको महामारीले निम्त्याएको संकटका कारण नेपाली रुपैयाँ हालसम्मकै कमजोर अवस्थामा पुगेको छ। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको विनिमय दर 122 रुपैयाँ 50 पैसा तोकेको छ। एक अमेरिकी डलरको खरिद दर 121 रुपैयाँ 90 पैसा तोकिएको छ। यो दर हालसम्मकै उच्च हो। यसअघि यही चैत 11मा सबैभन्दा बढी 122 रुपैयाँ 34 पैसा विनिमय दर तोकिएको थियो। अमेरिकी डलरको तुलनामा भारतीय रुपैयाँ कमजोर हुँदा नेपाली मुद्रा पनि कमजोर हुने गर्दछ। लकडाउन लम्बिएसँगै देशभर यातायात सहित सबै क्षेत्र ठप्प हुँदा पनि बीपी राजमार्गमा पैदल हिँड्ने यात्रुको लर्को लागेको छ। सरकारले देश लकडाउन गरेसँगै एक स्थानीय तहबाट अर्को स्थानीय तह, एक प्रदेशबाट अर्को प्रदेशमा आवत जावतमा प्रतिबन्ध लगाए पनि काठमाडौँमा अलपत्र परेका विभिन्न जिल्लाका यात्रु पैदल नै यात्रा गरेर गन्तव्यमा पुग्न थालेका हुन्। काठमाडौँ हुँदै बीपी राजमार्गबाट झण्डै 160 किलोमिटर हिँडेरै जाने यात्रु अहिले सिन्धुलीका सुरक्षा निकाय र स्थानीय तहका लागि समेत सास्ती बनेको छ। सिन्धुलीको बाटो हुँदै दैनिक 50 भन्दा बढी हिँडेरै तराईका जिल्लातिर गएका देखिन्छन्। पैदल हिँड्नेलाई पानी बिस्कुट समेत वितरण गरी प्रहरीको समन्वयमा अत्यावश्यक सामानको ढुवानी गर्ने मालवाहक ट्रकहरूमा गन्तव्यसम्म पुर्याउने गरिएको छ। काठमाडौँबाट हिँडेरै तराईका विभिन्न जिल्लामा पुग्ने लक्ष्य राखेर आउने कतिपय यात्रुलाई भने गाउँपालिका, प्रहरी तथा प्रशासनकै रोहबरमा सतर्क रूपमा गाडी खोजेर गन्तव्यतर्फ पठाइँदै आएको हो। पर्साका सांसदले भारतको क्वारेन्टिनमा रहेका नेपालीको अवस्थाबारे जानकारी लिएका छन्। रक्सोलको क्वारेन्टिनमा राखिएकाहरूको अवस्थाबारे पर्सा क्षेत्र नम्बर 1 का सांसद प्रदीप यादव लगायतको टोलीले जानकारी लिएको हो। भेटमा यादवले सामान्य अवस्था भएपछि सबै घर फर्कन पाउने भएकाले अहिले क्वारेन्टिनलाई पालना गर्न आग्रह गरे। क्वारेन्टिनमा रहेकाहरूलाई यादवले स्वास्थ्य सामग्री र केही खानेकुरा समेत उपलब्ध गराएका छन्। रक्सोल स्थित हजारी मल उच्च माध्यमिक विद्यालयको क्वारेन्टिनमा 15 नेपालीलाई राखिएको छ। तीमध्ये 13 जना रुकुमका रहेका छन्। सरकारले लकडाउनको समय पुनः थप गरेपछि जिल्ला प्रशासन कार्यालय काभ्रेले एम्बुलेन्स, मालवाहक सवारी साधन र अन्य अत्यावश्यक सवारी साधन बाहेक मोटरसाइकल समेत नचलाउन आग्रह गरेको छ। प्रशासन कार्यालयले एक आदेश जारी गर्दै जिल्लाभर मालवाहक सवारी साधन र एम्बुलेन्स बाहेकका अन्य सम्पूर्ण सवारी साधन आवागमन नगर्न आग्रह गरेको हो। औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कन पनि प्रशासनले सचेत गराएको छ।
हामीले सरकारवाला निकायहरूसँग नियमित रूपमा हामीले समन्वय सम्पर्क गरिरहेछौँ। त्यस्तै गरेर हामीले खास गरिकन बिरामीहरूलाई अस्पतालसम्म ल्याउनको लागि हाम्रो जिल्लामा PRT team गठन भएको छ। पेसेन्ट रिसिभिङ टिम हामीले गठन गरेका छौँ।
दैनिक उपभोग्य वस्तुहरू बाहेकका अन्य व्यवसायहरू पूर्ण रूपमा बन्द गर्न आग्रह गर्दै ती शर्तहरू पालना नगर्नेलाई संक्रामक रोग ऐन अनुसार कारवाही गरिने प्रशासनको भनाइ छ। प्रशासनले जिल्लाका स्थानीय तहमा विपन्न र कमजोर आर्थिक अवस्था भएका सर्वसाधारणलाई राहत वितरणमा भएका कामको पनि अनुगमन गरिरहेको छ। भोजपुरको पौवादुङमा गाउँपालिकाले कोरोना भाइरस फैलिन नदिन उच्च सतर्कता अपनाएको छ। अपरिचित मानिसलाई आफ्नो क्षेत्रमा प्रवेशमा रोक लगाउनुका साथै विदेशबाट आएकालाई क्वारेन्टिनमा राखिएको छ।
भोजपुरको पौवादुङमा गाउँपालिकाले करिब 2500 घर परिवारलाई 2 महिनासम्म खान पुग्ने गरी राहत वितरणको तयारी गरेको छ। गाउँपालिकाले टोल टोलमा 54 जना स्वास्थ्य स्वयंसेविका परिचालन गरेर जनचेतनासँगै उनीहरूको स्वास्थ्य अवस्थाको जानकारी लिँदै आएको छ। संक्रमण आशंका गरिएकाको स्वाब परीक्षणको लागि एम्बुलेन्समा धरान पुर्याउने व्यवस्था मिलाइएको छ।
व्यक्तिहरू, सदस्यहरू बाहेकका सबै घरधुरीलाई हामीले 2 महिनासम्म कमसेकम दाल भातसम्म खुवाउने र खाना पुग्ने गरिकनको लागि हामीले राहत वितरण गर्नुपर्छ र स्थानीय सरकार जनताहरूको साथमा छ भन्ने अनुभूति दिलाउनको लागि हामीले मोटो कार्यक्रमहरू ल्याउन खोजिरहेको छौँ।
यहाँको जनताहरूलाई चाहिँ गाह्रो समस्या हुने भएको हुनाले चाहिँ उहाँहरूलाई खाद्यान्नको राहत वितरणको निमित्त पनि हामीले तयारी गरिराखेको छौँ। लगभग अब हामी 2-3 दिनभित्रमा चाहिँ यो सामग्रीहरू आइसके पछाडि हामीले चाहिँ खाद्यान्न वितरण गर्ने।
गाउँपालिकाले विदेशबाट आएका 13 जना स्थानीयको जिल्ला अस्पतालबाट चिकित्सक लगेर स्वास्थ्य परीक्षण गराएको छ। स्वास्थ्यकर्मीले कोरोनाको सम्भावित प्रकोप नियन्त्रणका लागि आवश्यक औषधि र उपकरण नहुँदा समस्या भएको गुनासो गरेका छन्।
जिल्लामा जे सब थोर बहुत अलिअलि 10-12 वटा पिसहरू पिपिईहरू भन्छन् होइन, त्यो आएका छन्। अब मास्कहरू त लगभग सर्टेजै छ नेपालभरि नै, जे जेनतेन चलिरहेछ।
कोरोनाको संक्रमणलाई नियन्त्रण गर्नको लागि स्थानीय तहसँगको सहकार्यमा जिल्ला प्रशासन कार्यालयले पनि कडाई गरेको छ। जिल्लाका सबै नाकाहरू बन्द गरिएको छ।
कोरोना नियन्त्रणको लागि विभिन्न पालिकाहरूमा आइसोलेसन बेडहरू बनाएका छौँ अनि क्वारेन्टाइनहरू निर्माण गरेका छौँ। सम्भावित जसकोमा चाहिँ लक्षणहरू देखिएका छन् त्यस्तालाई चाहिँ धरानमा लगेर पनि चेक जाँच गर्ने व्यवस्था मिलाइएको छ।
गाउँपालिकाको विपद व्यवस्थापन कोषमा 83 लाख रहेको छ।
त्यसलाई पनि थप गर्दै लैजाने गाउँपालिकाको योजना छ। राहत कोषबाट गाउँपालिका क्षेत्रभित्र रहेका कर्मचारी तथा अन्य सरकारी सेवा सुविधा लिने बाहेकका परिवारलाई राहतको तयारी गरेको हो। लकडाउनका कारण समस्यामा परेकासँगै विगतका दिनमा भएको सुक्खा खडेरी, बाढी पहिरो, अमेरिकन फौजी किराको प्रकोप लगायतका पीडितहरू समेट्ने योजना छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
नवलपरासीको पहाडी क्षेत्रमा रहेको हुप्सेकोट गाउँपालिकाका अति विपन्न परिवारलाई राहत वितरण सुरु भएको छ। लकडाउनका कारण दैनिक ज्याला मजदुरी गर्न नपाएका 791 परिवारलाई गाउँपालिकाको राहत वितरण सुरु गरेको हो। हुप्सेकोट गाउँपालिकाका अध्यक्ष लक्ष्मी पाण्डेका अनुसार गाउँपालिकाले 500 बोरा चामल, 21 बोरा दाल, 9 बोरा नुन लगायतका सामग्री खरिद गरेर उपलब्ध गराएको हो। त्यस्तै नेपाल मातृभूमि ट्रस्ट देवचुलीले 315 बोरा चामल र 50 बोरा चिउरा सहयोग गरेको छ। त्यस्तै तरुण दल जिल्ला समिति र रामचन्द्र भण्डारीले 480 बोरा चामल उपलब्ध गराएका छन्। राहत नपाएको भन्दै स्थानीयले आइतबार गाउँपालिका कार्यालयमा तालाबन्दी समेत गरेका थिए। महोत्तरीको मटिहानी नगरपालिकाको मझौरा बिशनपुर र जलेश्वर नगरपालिकाको खैराका 200 विपन्न दलित र मजदुरलाई राहत वितरण गरिएको छ। लकडाउनका कारण सो क्षेत्रका विपन्न भोकभोकै परेपछि संघीय सांसद चन्दा चौधरीले व्यक्तिगत खर्चमा राहत उपलब्ध गराएकी हुन्। स्थानीय तह मार्फत राहत वितरणमा ढिलाइ भएपछि विपन्न परिवार भोकै बस्न नपरोस् भन्ने आशयले सहयोग गरेको चौधरीले बताइन्। राहत पाएपछि सो क्षेत्रका विपन्नहरू खुसी भएका छन्।
अवस्था आएको बेलामा हाम्रो दायित्व छ कि आफूले सक्ने जति केही न केही गर्नुपर्छ र सबै चिज हामी एकैजनाले गर्छ त्यो पनि होइन, अलिअलि पनि सबैको सहयोग र साथ भयो भने केही न केही कम हुन्छ कि भनेर मैले चाहिँ यो उद्देश्यले यो राहत वितरण गर्न खोजेको।
रुपैआ 5 रुपैआ खायवला है तऽ अकेला पूर्ति करबै? काम धन्धा नहि लगै छै, कोनो काम करबे नहि जाइ दै छै, तऽ कतऽ जइयै हम? मारि पीट के बेलगाबै छै, घाट ऊपर से जाइ छै तऽ।
मटिहानी नगरपालिका 4 र 5 का 130 परिवार मुसहर र चमार तथा जलेश्वर 3 का 70 घर परिवार मुसहरलाई राहत वितरण गरिएको हो।
हमसब भुखले मरू? दलित मङ्गै छी खाना खोराकी जे हमरा सबके खाय ला भेटे, हमसब खाइ, काम धन्धा नहि लगैए, कहाँ जाउ, केकरा दूरी जाउ, के देतै? एहिके समयमे केकरा दूरी पर कोइ खड़ा होइ देतै? एतना मांगू जब तक बेलगा देत।
प्रति परिवारलाई 10 किलो चामल, 2 किलो दाल, 2 किलो चिउरा, 2 किलो आलु, 1 किलो प्याज, 1 लिटर खाने तेल र 1 किलो नुन राहत स्वरूप उपलब्ध गराइएको हो। कोरोनाका कारण लकडाउन लम्बिएपछि स्याङ्जाको पुतली बजार नगरपालिकाले अति विपन्न तथा दैनिक ज्यालादारीमा काम गर्नेहरूलाई राहत वितरण गरेको छ। नगरले 14वटा वडाका 1500लाई राहत वितरण गरेको हो। राहत लिनेमा विपन्न भन्दा पनि ज्यालादारीमा काम गर्नेको संख्या धेरै छ। राहत स्वरूप नगरका 1500लाई दाल, चामल, तेल र साबुन वितरण गर्ने योजना रहेको नगर प्रमुख सीमा छेत्रीले बताएकी छन्। बाँकेको महेन्द्र पार्कसँग जोडिएको घसियारा टोलमा बस्दै आएका घसियाराहरूले कतैबाट राहत नपाएको गुनासो गरेका छन्। घाँस बेचेर जीविका चलाउँदै आएका 25 परिवारले लकडाउनका कारण छाक टार्न समस्या भएको बताएका छन्। लकडाउनका कारण गुजारा चलाउने पेसा पनि थरापमा परेको र खानेकुरा पनि नभएको उनीहरूको भनाइ छ।
2.5 किलो चावल में कई टाइम पेट भरी। आज 16-15 दिन हुआ जाता बंदी हुए, 15-16 दिन में का खाए लिए? जब 20, 30, 40, 50 कैसे घास बिक्री होता है। एक टाइम बना, एक टाइम बनबे नहीं की है।
ओडाका जनप्रतिनिधिले पनि आआफ्नो मानिसलाई राहतका लागि नाम सिफारिस गर्ने गरेकाले आफूहरू राहत पाउनेमा नपरेको उनीहरूको भनाइ छ। टाँगाको चलन हराउँदै गएपछि घाँस पनि कम बिक्री हुने गरेको छ। सामान्य अवस्थामा दैनिक 100 देखि 200 रुपैयाँ आम्दानी गर्दै आएका उनीहरू अहिले छाक टार्ने चिन्तामा छन्।
कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै बाँके प्रहरीले लकडाउनको समय जथाभावी घरबाट बाहिर निस्कने र सडकमा हिँड्ने मानिसलाई नियन्त्रणमा लिन इम्प्रोभाइज्ड म्यान क्याप्चरिङ स्टिक प्रयोगमा ल्याएको छ। बाँके प्रहरीले आफैले तयार गरेर स्टिक प्रयोगमा ल्याएको हो। लकडाउनलाई प्रभावकारी बनाउन र कोरोना भाइरसको संक्रमणबाट प्रहरी पनि जोगिनुपर्ने भएकाले यस्तो उपकरणको प्रयोग गरिएको प्रहरीले जनाएको छ।
आधुनिक मेसिनहरू थिएन र हामीले इम्प्रोभाइज आफैले बनाएका छौँ। एउटा म्यान क्याचिङ स्टिक भनेर चाहिँ आफैले बनाएका छौँ र हिजोदेखि त्यो लागू गरेका छौँ। हिजो त्यसलाई युज गर्दै विभिन्न टोली गठन गरेर विशेष गरी बजार एरियाबाट 48 जनालाई हामीले नियन्त्रणमा लिएर उहाँलाई सम्झाइ बुझाइ र थप फेरि पनि आफ्नो मुभमेन्ट देखाउनु भयो भने कानुनी कारवाही गर्ने हैसियतले उहाँलाई जिम्मा जवानीमा छोडेको छ।
स्थानीय स्तरमा तयार गरिएको स्टिक 4 देखि 5 फिट लामो छ। यसबाट लकडाउन उल्लङ्घन गर्नेलाई टाढैबाट नियन्त्रणमा लिन सकिन्छ। जिल्ला प्रहरी कार्यालय बाँकेमा हाल 5वटा स्टिक रहेका छन्। लकडाउन उल्लङ्घन गर्ने क्रम बढेपछि प्रहरीले पछिल्लो समय त्यस्ता मानिसलाई पक्राउ गर्ने क्रम बढाएको छ। नेपालगञ्ज गणेशपुरका 40 विपन्न परिवारलाई खाद्यान्न सहयोग जुटेको छ। लकडाउनका कारण भोक भोकै परेकालाई नेपालगञ्ज उपमहानगरपालिका 4 गणेशपुर देवकोटा मार्गमा रहेको हातेमालो टोल विकास समितिले सहयोग उपलब्ध गराएको हो। सहयोग पाउनेमा ज्याला मजदुरी गरेर जीवन चलाइरहेकाहरू रहेका छन्। प्रति परिवारलाई चामल 15 किलो, दाल 2 किलो, तेल, नुन, आलु लगायतका सामग्री सहयोग गरिएको समितिले जनाएको छ। महामारीको बेला टोलबाटै समस्या समाधान होस् भनेर स्थानीय स्तरमा सहयोग जुटाएर राहत वितरण गरिएको हो। अर्घखाँचीको सन्धिखर्क नगरपालिका 8 का 70 विपन्न परिवारलाई डाजिज समूहले खाद्यान्न सहयोग गरेको छ। लकडाउनका कारण गुजारा चलाउन समस्या परेकाहरूलाई चामल, खाने तेल, नुन लगायतका खाद्य सामग्री उपलब्ध गराइएको हो। बाहिर जिल्लाबाट आएका र त्यही बसेकालाई वडा कार्यालय मार्फत वितरण गरिएको खाद्यान्न नपुगेपछि उनीहरूलाई सन्धिखर्क 8 का युवा व्यवसायी कमलजङ कुँवर मार्फत खाद्यान्न उपलब्ध गराइएको छ। दैनिक ज्याला मजदुरी गरी छाक टार्दै आएकाहरूको घरमा चुलो बल्न बन्द नहोस् भन्ने हेतुले सहयोग गरेको सो समूहले जनाएको छ। महोत्तरीका क्वारेन्टिनमा खटिएका स्वास्थ्य कर्मीसँग आवश्यक उपकरण र पीपीई ड्रेस उपलब्ध हुन थालेको छ। महोत्तरीकी संघीय सांसद चन्दा चौधरी र जनकपुर अटोमोबाइल डिलर एसोसिएसनले स्वास्थ्य कर्मीलाई सामग्री वितरण गरेको छ। सुरक्षा सामग्रीको अभाव रहेको अवस्थामा थोरै सामग्रीले भए पनि राहत मिलेको स्वास्थ्य कर्मीले बताएका छन्।
यो नहुँदाखेरि हाम्रो स्टाफहरू डराएका थिए कि, अनि हामीले त्यो टाढाबाट नाप्ने थर्मोमिटर पनि मगायौँ होइन, इन्फ्रारेडवाला होइन। अनि यो भएपछि हामीहरूको अलि हौसला बढेको छ। यस्तो चाहिँ पटक पटक भइराख्नुपर्छ, यो होइन कि लकडाउनसम्म हामीहरू आउँदैनौँ यहाँ।
सांसद चौधरीले जिल्ला अस्पताल जलेश्वरमा 4 थान पीपीई लगायतका सामग्री उपलब्ध गराएकी हुन्। अटोमोबाइल डिलर एसोसिएसनले बर्दिवास अस्पताल र स्वास्थ्य चौकी औरहीलाई 5 थान पीपीई वितरण गरेको हो। कोरोना संक्रमितलाई क्वारेन्टिनमा राखिएपछि त्यहाँ कार्यरत स्वास्थ्यकर्मी जोखिमपूर्ण रूपमा काम गर्न बाध्य छन्। कोरोना महामारी विरुद्धको लडाईँमा सहयोग पुर्याउने उद्देश्यका साथ एनएमबी ब्याङ्कले प्रदेश सरकारलाई 100 थान पीपीई हस्तान्तरण गरेको छ। एनएमबी ब्याङ्कका निक्ष प्रबन्ध मिथिलेश कुमार झा सहितको टोलीले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतलाई पीपीई हस्तान्तरण गरेको हो। एनएमबी ब्याङ्कले उपलब्ध गराएको सामग्रीहरूमा 100 थान गुणस्तरीय पीपीई, जुत्ता, मास्क, सेनिटाइजर सहितको 100 सेट रहेको छ। यसैगरी प्रदेश 2 सरकारले सञ्चालन गरेको कोरोना भाइरस संक्रमण नियन्त्रण तथा उपचार कोषमा 1 करोड 40 लाख भन्दा बढी सहयोग भएको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गर्दै हुम्लामा स्थापना भएका आइसोलेसन वार्डका लागि आधार विकास नेपालले 30 लाख मूल्य बराबरका उपकरण सहयोग गरेको छ। मल्टिफङ्सन र ECG monitor लगायतका सामग्री संस्थाले उपलब्ध गराएको हो। खारपुनाथ गाउँपालिकाले कोरोना संक्रमण विरुद्ध खरिद गरेको 10 लाख बराबरको औषधि तथा उपकरण खरिद गरेर स्वास्थ्य कर्मीलाई वितरण गरेको छ। सिमकोट गाउँपालिकाले कोरोना भाइरसको संक्रमित बिरामीको उपचारमा संलग्न स्वास्थ्य कर्मीको संक्रमणका कारण मृत्यु भएमा परिवारलाई 10 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। चन्त नेकपाले पनि संक्रमण नियन्त्रण नहुँदासम्मका लागि पार्टीका सबै कार्यक्रम स्थगित गर्ने घोषणा गरेको छ। सिमकोट गाउँपालिकाका कार्यालयमा राखिएको क्वारेन्टिनमा बस्ने 22 जनाको लागि निशुल्क इन्टरनेटको व्यवस्था मिलाइएको छ। सिमकोट गाउँपालिका 7 को कैलाश माविमा स्थापना गरिएको क्वारेन्टिनमा एक्लै बस्ने एक महिलाले भने खाने र सुत्ने सुविधा नपाएको गुनासो गरेकी छन्। सिन्धुलीको कमलामाई नगरपालिकाले 2 महिनाको सामाजिक सुरक्षा भत्ता अग्रिम वितरण गरेको छ। कोरोना भाइरसका कारण लकडाउन हुँदा दैनिक गुजारा चलाउन पनि समस्या परेको भन्दै नगरले समय अघि नै भत्ता वितरण गरेको हो। नगर प्रमुख खड्ग खत्रीले वडा नम्बर 6 र 7बाट यसको सुरुवात गरेका हुन्। विगतमा ब्याङ्क मार्फत वितरण हुँदै आएको भत्ता सहज होस् भनेर घर नजिकै वितरण गरिएको नगरले जनाएको छ। नगरले 3,67,99,200 रुपैयाँ भत्ता वितरण सुरु गरेको हो। यसबाट कमलामाई नगरपालिकाका 7,602 जना ज्येष्ठ नागरिक, एकल अपाङ्गता भएका व्यक्ति, अल्पसंख्यक समुदाय लाभान्वित हुनेछन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भारत लगायतका मुलुकबाट आएर डोटीका विभिन्न क्वारेन्टिनमा बसेकाहरूको नमुना स्वाब सङ्कलन गरिएको छ। भारतबाट भित्रिएका दुईजनामा कोरोना संक्रमण भेटिएपछि स्वास्थ्य मन्त्रालयले उनीहरूसँगै डोटी भित्रिएकाहरूको पनि नमुना सङ्कलन गरेको हो। कोरोना भाइरसको परीक्षण गर्ने प्रयोगशालाको क्षमता अभिवृद्धि गरेसँगै राजपुर, शारदा माध्यमिक विद्यालय लगायतका ठाउँमा नमुना सङ्कलन गरिएको हो। नमुना सङ्कलनका लागि हेलिकप्टरमा प्राविधिक टोली ती स्थानमा पुगेका हुन्। डोटीका 9वटा स्थानीय सरकारले निर्माण गरेका 12वटा क्वारेन्टिनमा रहेका 330 जनाको नमुना सङ्कलन गरिएको जिल्ला स्वास्थ्य कार्यालयले जानकारी दिएको छ। सरकारले लकडाउनको समय थप गरेपछि मजदुरी गरेर जीवन चलाउनेहरूलाई रोल्पा नगरपालिकाले राहत वितरण सुरु गरेको छ। नगरपालिकाले 10वटै वडामा करिब 300 बढी अति विपन्नहरूलाई प्रति व्यक्ति 3 किलो चामल, 1 किलो नुन, आधा लिटर तेल र 1 किलो दाल वितरण गरेको हो। नगरपालिकाले 100 क्विन्टल चामल, 5 क्विन्टल दाल, 5 क्विन्टल नुन र 500 लिटर तेल खरिद गरी सबै वडाबाट वितरण सुरु गरेको नगर प्रमुख पूर्ण केसीले बताएका छन्। राहत पाउनेहरूमा नगरवासी मात्र नभई अन्य स्थानीय तह तथा जिल्लाबाट सदरमुकाम लिबाङमा मजदुरी गर्न आएकाहरूलाई पनि राहत वितरण गरिएको रोल्पा नगरपालिकाले जनाएको छ। कोरोना भाइरसको संक्रमणलाई रोक्नका लागि नेपाल सरकारले भारतसँगका सम्पूर्ण सीमा सिल गरेको भए पनि भारतबाट अवैध रूपमा नेपाल आउने क्रम अझै रोकिएको छैन। डडेलधुराका भारतसँग जोडिएका विपन्न सीमा नाकाबाट अवैध रूपमा महाकाली नदी तरेर नेपाल आउने क्रम रोकिएको छैन। सीमा सिल गरे यता करिब 50 जना भन्दा बढी नेपाली अवैध रूपमा ट्युबबाट महाकाली नदी तरेर नेपाल आएको स्थानीयहरूले बताएका छन्। जिल्लाको भागेश्वर गाउँपालिकाको रूपालदेखि परशुराम नगरपालिकासम्मका विभिन्न स्थानबाट अवैध रूपमा नेपालीहरू आएका छन्। भारतमा काम गर्न गएका नेपालीहरू अवैध रूपमा महाकाली नदीमा ज्यान जोखिममा राखेर आउने क्रम नरोकिएपछि सीमा क्षेत्रमा कडाई गरिएको छ। परशुराम नगरपालिकामा थप सशस्त्र प्रहरी परिचालन गरी 3 स्थानमा क्याम्प बनाएर राखिएको छ। भारतको उत्तराखण्डका विभिन्न स्थानमा काम गर्ने नेपालीहरू विशेष गरी रातिको समयमा ट्युब तरेर नेपाल आउने गरेका छन्। लामो समयदेखि लकडाउन भएपछि बागलुङका दुग्ध उत्पादक किसान सबैभन्दा बढी मारमा परेका छन्। बजार र व्यवसाय बन्द हुँदा किसानले दुध बिक्री गर्न नपाएका हुन्।
कोरोना भाइरस फैलिने भन्दै सरकारले देश लकडाउन गरेपछि बागलुङ जिल्लाका दुग्ध उत्पादन गर्ने किसान प्रत्यक्ष प्रभावमा परेका छन्।
गाउँ गाउँबाट सदरमुकाममा आउने दुधमा लकडाउन लम्बिँदै गएपछि यति बेला 70% कमी आएको छ। गाउँमा किसानहरूले व्यावसायिक रूपमा गाई र भैँसी पालेर दैनिक रूपमा 12,000 लिटर दुध उत्पादन गर्ने गरेकोमा यति बेला भने किसानहरू प्रत्यक्ष मारमा परेका छन्।
गाउँमा आउने संस्थाहरूको दुध पनि झन्डै 70% गिरावट भएको छ र यहाँको कारोबार पनि 70% कमी भएको छ। यसभन्दा अघिको तुलनामा मात्र 30% जतिको कारोबार सञ्चालन भएको छ।
लकडाउन सुरु भए लगत्तै सहकारीहरूले पनि दुग्ध सङ्कलनको काम रोकेका छन्। लकडाउनलाई प्रभावकारी बनाउने भन्दै प्रहरी प्रशासनले कडी कडाउ गरेपछि सहकारीले घर घरमा पुर्याएर दुध बिक्री गर्ने काम समेत प्रभावित भएको छ।
राज्यले तत्काल यो चाहिँ बजारीकरणको व्यवस्था र बजारमा आउने प्याकेटका दुधहरूलाई बन्द गरेर कृषकले उत्पादन गरेका दुधलाई बजारीकरणको व्यवस्था गरिदिएमा कृषकहरू लाभान्वित हुने र जुन कृषि प्रधान देशको जुन मूल नारा हो त्यो नारालाई सघाउ पुग्ने थियो भन्ने हामीले अपेक्षा राखेका छौँ। त्यही अनुसार।
लकडाउन लम्बिएका कारण बागलुङ नगरपालिका वडा नम्बर 12 मा अमलाचौर लगायतका ठाउँबाट पनि दुध आउन ठप्प भएको छ। दुध बिक्री रोकिँदा व्यावसायिक रूपमा पशुपालन गरी गुजारा चलाउँदै आएका किसान प्रत्यक्ष मारमा परेका छन्।
कोरोना भाइरसले चाहिँ अझैसम्म प्रवेश गरिरह्यो भनेदेखि हाम्रो बच्ने कुनै पनि उपाय नभएको हुँदाखेरि हामी घरभित्रै बसेर आफ्नो संयमिता अपनाउनु पर्ने भएको हुँदाखेरि उपभोक्ताहरू चाहिँ आफू सुरक्षित हुँदै आएर यो चिज उपभोग गर्नु होला। हामी यहाँ संयमित भएर।
सदरमुकाममा डेरा लिएर पढ्न बसेका विद्यार्थी, बजारमा व्यापार व्यवसाय गर्ने व्यापारी समेत गाउँ गएपछि बजारको दुधको व्यापारमा कमी आएको देखिन्छ। दुध व्यापार ठप्प भएपछि ऋण लिएर पशुपालन गरिरहेका किसान थप समस्यामा परेका छन्। सामान्य अवस्थामा बागलुङ जिल्लामा दैनिक 5 लाख रुपैयाँको दुध तथा दुग्धजन्य पदार्थको कारोबार हुने गरेको तथ्याङ्क रहेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
बझाङको तलकोट गाउँपालिकामा अज्ञात समूहद्वारा व्यापारीको हत्या गरेको एक साता बिते पनि घटनामा संलग्न अझै पक्राउ परेका छैनन्। अज्ञात समूहले पसलमा गएर सामान किन्ने निहुमा गत मंगलबार राति तलकोट गाउँपालिका 1 का 76 वर्षीय व्यापारी डबल बहादुर कुँवरको हत्या गरेको थियो। हत्यापछि कुँवरको पसलबाट एक डन्डा चुरोट लगायत अन्य सामग्री पनि चोरी भएको थियो। यसैबीच बुधबार मस्टा गाउँपालिका 1 जिन्नाडाखा रामबहादुर एडी मृत अवस्थामा भेटिएका छन्। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सिन्धुलीको चुरे वन क्षेत्रमा डढेलो लागेको छ। कमलाखोज स्थित कमलामाई नगरपालिका र दुधौली नगरपालिका क्षेत्रका रानीवास, नेपाने हर्साही र काउछेउका चुरे वन क्षेत्रमा केही दिन यता डढेलो लागेको हो। गर्मी बढेसँगै हावाहुरी पनि चल्न थालेपछि सिन्धुली, धनुषा, महोत्तरी र सर्लाही जिल्लाको सिमानामा पर्ने चुरे वन क्षेत्रमा भीषण डढेलो लाग्न थालेको छ। वन डढेलो निभाउनका लागि स्थानीय बासिन्दा र उपभोक्ताहरूले विभिन्न ठाउँमा सामूहिक प्रयास गरे पनि नियन्त्रणमा आउन सकेको छैन। सरकारी र सामुदायिक वन क्षेत्र रहेको चुरेभावर वन क्षेत्रमा चरीचरण र रुख काट्न रोक लगाइए पनि वन तस्करहरूले वातावरणमा नै प्रतिकूल असर पर्ने गरी वन फडानी समेत गर्दै आएका छन्। धुलो र हिलोले आक्रान्त बनेको काठमाडौँका सडकको स्वरूप फेरिन थालेको छ। लकडाउनमा पनि खाल्डाखुल्डी पुर्ने र मर्मतका कामले प्राथमिकता पाएपछि सडकको स्वरूप फेरिन थालेको हो। लकडाउनमा पेन्टिङ र मार्किङ तथा जेब्रा क्रसहरू बनाउने कामले तीव्रता पाएको छ। बितेको 3 महिनामा काठमाडौँका मुख्य सडक 9,500 खाल्डाखुल्डीले पुरिएका छन्। सडकमा आवागमन कम भएकाले विभागले रातमा गर्दै आएको काम दिउँसो नै गर्न सुरु गरेको छ। यसले मार्किङको काम गर्ने प्राविधिक कामदारलाई पनि सहज भएको छ। काठमाडौँ सडक डिभिजन कार्यालयका अनुसार यस्तो कामका लागि धेरै संख्यामा मजदुर नलाग्ने भएकाले कोभिड-19 विरुद्ध उनीहरूलाई सचेत बनाएर सावधानी सहित काम भइरहेको छ। सडक विभागले लकडाउन अघिसम्म काठमाडौँका विभिन्न सडकहरू कालोपत्रे गरेको थियो। आवधिक मर्मतलाई प्राथमिकतामा राखेको विभागले यस वर्ष काठमाडौँका सडकलाई विगतका वर्षमा भन्दा स्तरीय बनाएको छ। सडकको मार्किङलाई पनि प्रभावकारी बनाइएको छ।
बेलायतमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने नेपालीको संख्या 4 पुगेको छ। लन्डनमा कोरोना संक्रमणको कारण पछिल्लो पटक 2 जना नेपालीको ज्यान गएको हो। अप्टनका पूर्व ब्रिटिश गोर्खा सैनिक चेतप्रसाद गुरुङको कोरोना संक्रमणबाट मृत्यु भएको हो। पर्वत स्थायी घर भएका 59 वर्षीय गुरुङको ह्यारो स्थित नर्थविक पार्क अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। उनी तमुधी लन्डन इकाइका वरिष्ठ उपाध्यक्ष समेत रहेका थिए। त्यस्तै सोलुखुम्बु स्थायी घर भई नटिङ्गम बस्ने वर्षीय शिव श्रेष्ठको पनि उपचारका क्रममा मृत्यु भएको छ। सेनाबाट अवकाश लिएर श्रेष्ठ सेक्युरिटीको काम गर्दै आएका थिए। लन्डनमा अरू 2 जना नेपालीहरूको पनि स्थिति गम्भीर रहेको बताइएको छ। यसअघि बेलायतमा भूपू गोर्खा सैनिक लीलाबहादुर राई र प्रशान्त रियालको कोरोना संक्रमणबाट मृत्यु भएको थियो। त्यस्तै अमेरिकामा 5 र युएमा एक नेपालीको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। विश्वभर गरेर कम्तीमा 100 भन्दा बढी संक्रमित छन्। कोभिड-19 को संक्रमणले विश्वव्यापी महामारीको रूपमा लिइरहँदा स्वदेशमै रहेका आफ्ना नागरिकको जीवन रक्षा गर्न नेपाल सरकारलाई हम्मे हम्मे परिरहेको छ। विदेशमा रहेका नागरिकको कथा व्यथा बेग्लै छ। विदेशमा रहेका बेला नेपालीको अभिभावकत्व सम्बन्धित देशका राजदूतले गर्नुपर्ने हो, तर नेपालीलाई अप्ठ्यारो पर्दा साथमा रहनुपर्ने राजदूत कति देशमा त छँदै छैनन् भएकाहरूमा पनि नेपालमै आराम गरेर तलब पचाइरहेका छन्।
सरकारले विदेश स्थित नियोगहरूलाई समस्यामा परेका नेपालीहरूको उद्धार र समन्वयका लागि निर्देशन दिए पनि जापान स्थित नेपाली राजदूत प्रतिभा राणा 2 महिनादेखि नेपालमै छिन्। परराष्ट्र मन्त्रालयले पटक पटक ताकेता गरे पनि राजदूत राणाले जापान फर्किन अस्वीकार गरेकी हुन्। उनले लकडाउनका कारण अन्तर्राष्ट्रिय उडान ठप्प भएकाले जापान जान नपाएको बताएकी छन्। तर नेपालले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाएको 15 दिन मात्रै भएको छ। लकडाउनकै समयमा पनि नेपाल वायु सेवा निगमको जहाज जापान गएर फर्किएको थियो। जापान पनि अहिले कोरोना प्रभावित छ। त्यहाँ करिब 1 लाख नेपाली रहेको अनुमान छ। राजदूत राणा काङ्ग्रेस नेत्री डाक्टर आर्जु देउबा राणाकी आमा हुन्। कुन शक्तिको आडमा उनले परराष्ट्र मन्त्रालयको निर्देशन अस्वीकार गरिरहेकी छिन् भन्ने बुझ्न गाह्रो छैन। जापानसँगै अहिले दक्षिण कोरिया, चीन पनि राजदूत विहीन छ। सरकारले चीनका लागि राजदूत लीलामणि पौड्याललाई बिना कारण फिर्ता बोलाएपछि त्यहाँ राजदूत खाली भएको हो। कोरोना भाइरसको उद्गम थलो चीनमा राजदूत खाली हुँदा सरकारलाई नै अहिले समस्या परिरहेको छ। पौडेललाई फिर्ता बोलाए पनि नयाँ राजदूतलाई सरकारले चीन पठाएको छैन। नयाँ राजदूत बनेका महेन्द्र पाण्डे पनि राणा जस्तै बधाई खाँदै घरमा बसिरहेका छन्। उनी पनि जहाज नगएका कारण आफू जान नपाएको बताउँछन्। तर लकडाउनकै समयमा नेपाली विमान चीन पुगेर फर्किएको छ भने अर्को पटक जाने तयारीमा छ। कोरोना प्रभावित र नेपालको ठूलो संख्या रहेको अर्को देश दक्षिण कोरियामा पनि राजदूत खाली छ। राजदूत अर्जुन जङ्गबहादुर सिंहलाई सरकारले फिर्ता बोलाएपछि त्यहाँ पनि राजदूत पद खाली भएको हो। विदेश मामिला मन्त्रालयले नेपाली नागरिकहरूको अवस्था अनुगमन गर्न र कोभिड-19 को महामारीलाई ध्यानमा राख्दै खाँचोमा परेकाहरूलाई आवश्यक सहयोग पुर्याउन सबै मिसनहरूलाई निर्देशन दिइरहेको बेला जापान र चीनका लागि राजदूतहरू आफै सुरक्षा खोज्दै नेपालमै बसिरहेका छन्। समस्या पर्दा नभएका राजदूतहरू अरू समयमा किन चाहियो भन्ने प्रश्न सर्वत्र उठिरहेको छ।
कर्णाली प्रदेशमा रहेका 10वटै जिल्लामा कोरोना भाइरस विरुद्ध उच्च सतर्कता अपनाइएको छ। त्यहाँका सबै स्थानीय तहमा महामारीको रोकथाम र पूर्व तयारीका लागि सचेतना अपनाइएको छ भने नमुना परीक्षणलाई पनि तीव्रता बनाइएको छ।
दर्शकवृन्द, म यति बेला कर्णाली प्रदेशको राजधानी स्थित प्रदेश अस्पतालको गेटमा छु। आजका मितिसम्म कोरोना अपडेट गर्नुपर्दा कर्णालीमा 300 जनाको आज मात्रै नयाँ स्वाबहरू नमुना लिएको छ र अहिलेसम्म नतिजा जुन कोरोना चेक जाँच गरिसकेका 73 जनाको रिपोर्ट नेगेटिभ आएको छ। यो कर्णालीबाट सुखद खबर यहाँलाई सुनाउन गइरहेका छौँ। आजका मितिसम्म सबै जति जनाको चेक गरिएको छ उहाँहरूको नेगेटिभ रिपोर्ट आएको प्रदेश अस्पतालले जानकारी दिएको छ।
हामीले अब केही 25-30 वटा बेड, थाई बेड र 20-25 वटा गरेर 50 वटा बेड त हामीले तयारी अवस्थामा राखेका छौँ। अरू आइसियु पनि हामीले भोलिसम्ममा हामीले तल नयाँ बिल्डिङमै त्यो सेटअप गर्दैछौँ। भेन्टिलेटरहरू पनि हामीकोमा 5 वटा जति हामीले त्यहाँ चाहिँ नि सेटअप गर्दैछौँ। र मेन पावरको हकमा पनि अहिलेलाई चाहिँ नि स्वास्थ्यकर्मी र चाहिँ नि नर्स र डाक्टरहरूको सङ्ख्या अहिलेको हकमा चाहिँ ठिकै छ। अब धेरै बिरामीहरू भर्ना गर्नु पर्यो भने त्यो चाहिँ नि मेन पावर जो हाम्रो स्वास्थ्य अलि थपिनु पर्ने हुन्छ।
जुन कर्णालीका 79वटा स्थानीय तहमा क्वारेन्टाइनहरू निर्माण गरिएका छन् र विशेष गरी यो कर्णाली प्रदेशको राजधानी वीरनगर सुर्खेतमा दुईवटा क्षेत्रमा क्वारेन्टाइनहरू निर्माण गरिएका छन्। प्रदेश अस्पताल नजिकै र खुल्ला मञ्चमा क्वारेन्टाइनहरू निर्माण गरिएका छन्। विदेशबाट आउने नागरिकहरूलाई सम्मानजनक, सुरक्षितजनक र व्यवस्था सहितको क्वारेन्टाइनहरू निर्माण गरिएको छ। नेपाली सेना, सुरक्षाकर्मी, प्रदेश सरकार लगायतका सबै सरकारवालाहरूले
अहिलेसम्म हामीले देखेको चाहिँ हामीले अत्यावश्यक आवश्यक जस्तो खाद्यान्नका पसलहरू भए अनि मेडिकल पसलहरू अनि अन्य हस्पिटलहरू लगायतका केही अत्यावश्यक चिजवस्तुहरू जहाँबाट सप्लाई हुन्छ ती पसलहरू बाहेक अन्य पसलहरू चाहिँ खुलेका छैनन्, बन्द छन्। अनि त्यसै गरी सवारी साधनको हकमा पनि अत्यावश्यक सवारी साधनहरू जुन नेपाल सरकारले भनेका सवारी साधनहरू छन् ती बाहेकका अन्य सवारी साधनहरू बिना पास कुनै पनि सञ्चालनमा छैनन् र त्यस्तो हामीले भेटेको खण्डमा र हाम्रो चेकिङको क्रममा देखेको खण्डमा चाहिँ हामीले सवारी साधन नै नियन्त्रणमा लिएर राख्ने गरेका छौँ।
कर्णालीका नागरिकहरू आफू बस्ने र अरूलाई बचाउने जुन प्रदेश सरकारले यो योजना बनाएको छ एकदमै कार्यान्वयन भएको छ र लकडाउन पनि यहाँका नागरिकहरूले एकदमै संवेदनशीलता अपनाएर अनुशासनका साथ यहाँ लकडाउन कार्यान्वयन गरिएको छ। क्यामेरामा भीम परियारका साथ पवित्र कुमार साई, सुर्खेत।
हामी कोरोना कहरको विषम परिस्थितिका कारण दूरी बनाएर डिस्टान्स ब्रोडकास्टिङ गरिरहेका छौँ। यसै क्रममा हामीले विभिन्न भिडियो प्लेटफर्म मार्फत यहाँहरूको विचारलाई प्रसारण गर्ने अभ्यासलाई निरन्तरता पनि दिइरहेका छौँ। हाम्रो आजको प्रश्न छ, चैत महिनाको शुल्क मिनाहा गर्न सरकारले विद्यालयलाई गरेको आग्रहलाई तपाईँ के भन्नुहुन्छ? यस प्रश्नको जवाफ तपाईहरू भिडियो मार्फत एभिन्युज खबरको वेबसाइट avenewskhabar.com.np को नागरिक संवाददाता शीर्षकमा गएर अपलोड गर्न वा इमेल ठेगाना videos.avenewskhabar@gmail.com मा पठाउन सक्नुहुन्छ। अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशका पहाडी क्षेत्रको मौसममा आंशिक बदली हुनेछ। अपराह्नपछि भने पहाडी क्षेत्रका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:45 भयो भने सूर्यास्त साँझ 6:26 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। नेपाली रुपैयाँ इतिहासकै कमजोर, एक अमेरिकी डलर बराबर 122 रुपैयाँ 50 पैसामा कारोबार। क्वारेन्टिनमा बस्न नमान्ने माथि सप्तरी प्रहरीको निगरानी, 14 भारतीय सहित 25 जनालाई महुलीको क्वारेन्टिनमा राखियो। धौलागिरी अस्पताल बागलुङमा कोरोना संक्रमितको उपचारका लागि पठाइएको भेन्टिलेटर प्रयोगमा आएन, दक्ष प्राविधिक नहुँदा समस्या।
विश्व स्वास्थ्य संगठनले तथ्य लुकाएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। महामारीलाई राजनीतिकरण नगर्न WHO को चेतावनी। र कोरोना संक्रमितको संख्या 15,19,000 नाग्यो, 88,500 भन्दा बढीको मृत्यु। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।